नमस्कार, म प्रतीक। फिफा वर्ल्ड कपको सिजन चलिरहेको छ, रमाइलो भइरहेको छ। सो यसैमा एउटा सानो भिडियो बनाइदिउँ भनेर बनाइदिएको, तपाईँलाई मनपर्छ भन्ने आशा गर्दछु। यदि तपाईँ फिफा वर्ल्ड कप हेर्न जानुभयो भने रसियामा तपाईँलाई चिपेस्ट सिट चाहिँ $105 पर्नेछ भने एक्सपेन्सिभ चाहिँ $1100को पर्नेछ। र तपाईँ दिल्लीदेखि रसिया जानुभयो भने तपाईँलाई चाहिँ 60,000 भारू राउन्ड ट्रिपको पर्नेछ भने वान वेको $30,000 पर्नेछ। बिजनेस क्लासमा जानुभयो भने तपाईँ 3.5 लाख भारू पर्नेछ राउन्ड ट्रिपको र 1.7 लाख चाहिँ वान वेको पर्नेछ। त्यसै गरी फर्स्ट क्लासमा तपाईँ दिल्लीदेखि रसिया जानुभयो भने तपाईँलाई 8 लाख राउन्ड ट्रिपको पर्नेछ भने 3.4 लाख चाहिँ भारू पर्नेछ। त्यसै गरी तपाईँ एभरेज होटेलमा बस्दा चाहिँ 5 स्टारमा बस्नुभयो भने तपाईँलाई एभरेजमा $300 पर्नेछ। नर्मली 250देखि 350सम्ममा पाउनुहुनेछ। त्यसै गरी एभरेज 4 स्टार होटेलमा बस्नुभयो भने तपाईँलाई एभरेजमा चाहिँ $200 पर्नेछ। रसियाको लागि फिफा वर्ल्ड कप होस्ट गरेको कस्ट जाउँ। उसलाई होस्ट गरेको कस्ट चाहिँ $11.8 बिलियन लाग्नेछ भन्ने एस्टिमेट गरिएको छ र उसले स्टेडियममा $4 बिलियन खर्च गरिसकेको छ। त्यसै गरी पहिलापल्ट ब्राजिलमा चाहिँ ब्राजिललाई चाहिँ $15 बिलियन लागेको थियो र उसले $3.6 बिलियन चाहिँ स्टेडियम बिल्ड गर्न र रेनोभेट गर्न युज गरेको थियो। देशले फिफा वर्ल्ड कप किन होस्ट गर्छ त? यसो हेर्दाखेरि त फिफा वर्ल्ड कप होस्ट गर्न त साह्रै महँगो छ। यो चाहिँ किन हो भन्दाखेरि यो चाहिँ आफ्नो देशको इकोनोमी बुस्ट गर्नको लागि हो। टुरिस्टहरू आउँछन्, खर्च गर्छन्, त्यहाँबाट पनि रेभेन्यू आउँछ। अनि अर्को चाहिँ के हुन्छ, उनीहरूले चाहिँ इन्फ्रास्ट्रक्चरहरू पनि बनाइदिएर हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, कन्ट्री र कन्ट्रीको देश देखाउन मिल्छ ताकि हाम्रो देशमा आएर बिजनेस गर्दा चाहिँ राम्रो हुन्छ भनेर बिजनेस पिपलहरूलाई पनि अट्र्याक्ट गर्ने गरेको हुन्छ। र अरू त अन्य रिजन पनि हुन्छ, इम्प्लोइमेन्ट बढाउन र अन्यहरू। अब ट्रफीतिर जाउँ। यो ट्रफी चाहिँ इटालियन नागरिक सिल्भियो गाज्जानिगाले डिजाइन गरेका थिए। उनले चाहिँ 1971मा बनाएका थिए र त्यतिखेर बनाउँदाको कस्ट चाहिँ 50,000 वरिपरि थियो र आज चाहिँ यसको मूल्य $10 मिलियन भन्दा पनि बढिरहेको छ। यसको डिजाइनरले के भन्छन् भने उनी फुटबलको त डाई हार्ड फ्यान होइन, तर फिफाको फाइनल चाहिँ हेर्छन् ताकि उसले डिजाइन गरेको ट्रफी चाहिँ उचालिएको देख्न सक्छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु।